नमस्कार, कार्यक्रम स्टकका कुरा लिएर आज पनि उपस्थित भइसकेको छु म दिपेश घिमिरे। बजार के हो त? बजारमा के गरिराखेका छन् लगानीकर्ताले? यिनै जिज्ञासा मेटाउने प्रयास गर्नेछु आज पनि। आज हाम्रो स्टुडियोमा आउनु भएको छ पुराना लगानीकर्ता नयन बास्तोला। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छु। तपाईँ?
कमाउँदै हुनुहुन्छ?
कमाइ केही छ भनौँ न। आफ्नो व्यापार व्यवसाय सेयर बजारलाई एउटा व्यापारको रूपमा लिएर अगाडि बढाएको छु होइन। व्यापारमा तलमाथि भइरहेको छ, तर मैले यसलाई व्यापारको रूपमा अगाडि बढाएको छु।
घट्दो मार्केटमा पनि कमाउनु हो?
त्यस्तै छ। मैले व्यापार भने नि त, व्यापार सधैँभरि एउटा ट्रेन्डमा चल्दैन होइन। त्यस्तै मैले यसलाई सेयर बजारलाई हेर्ने एउटा दृष्टिकोण फरक छ लगान आम नेपालीमा। तर मैले हामी पहिलादेखि एउटा चाहिँ सरकारलाई एउटा माग पनि गरेका थियौँ, सेयर बजार भनेको एउटा व्यापार हो, यो चाहिँ व्यापारको रूपमा अगाडि बढाउनुपर्छ भनेर चाहिँ हामी धेरै लड्यौँ होइन। सरकारको तर्फबाट पनि त्यही हिसाबबाट केही न केही रूपमा सम्बोधन भइरहेको छ। त्यो कारणले गर्दा म खुसी नै छु।
छोटो अवधिमा कमाउन खोज्नुहुन्छ कि तपाईँ लामो अवधिसम्म राख्नुहुन्छ स्टक?
म व्यापार भइसकेपछि सिचुएसन हुन्छ, व्यापार भनेको विन्टर सिजन, समर सिजन होइन, फेसनेबल हुन्छ नि त। त्यस्तै लङ होल्डिङ ट्रेडिङ सबै गर्छु।
अहिले के गर्दै हुनुहुन्छ?
म अहिले ट्रेडिङ गर्दैछु, होल्डिङमा छ तर मेनली ट्रेडिङ गरिदिरहेको छु अहिले।
भनेपछि त बजार माथि नै जाने हो कि साइडवेज बस्छ केही समय, के लागिरहेछ हजुरलाई?
यस्तो छ दिपेशजी, यदि यो अवस्थामा पनि मार्केटले एउटा मुभमेन्ट ल्याएन भने हामी कुन बेलामा चाहिँ मार्केटबाट कमाउन सकिन्छ होला? मार्केटलाई बढ्नको लागि चाहिने कुराहरू सबै कुराहरू भएको छ। एउटा नेपाल सरकार र नियामक निकायले नगरेका काम बाहेक अरू कम्पोनेन्टहरू सबै छ होइन। त्यो भएको कारणले गर्दाखेरि
त्यही कुराले असर गरिदियो भने त सकियो नि फेरि।
होइन, त्यस्तो पनि छैन। गर्नुपर्ने काम हामीले त बाहिर सेल त गर्न पाइएको छ नि होला। ट्राफिक बढेको बेला कम होला, तर बाई सेल त गर्न पाएको छैन नि। अहिलेसम्म 53 सालबाट 50 सालदेखि खुलेको मार्केट 30-35 वर्षमा पनि एउटा किन्ने र बेच्नेदेखि हामीलाई दिएन नेपाल सरकारले होइन। अब म त नियामक निकाय भन्न पनि छोडिसकेँ, नेपाल सरकार भन्छु। त्यो कारणले गर्दा उसले जे दिइरहेको छ त्यो गरेर त चाहिने कुराहरूलाई चाहिँ हामीले जसरी पनि गराउनुपर्छ भन्ने चाहिँ लागिरहेको छ।
राष्ट्र ब्याङ्क पनि लचक छ होइन?
लचक हुनुपर्ने अवस्था छ के, नहुने काम गरेको थियो नि त। संसारमा कहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तै नेपालमा चाहिँ त्यो इन्डिभिजुअल एउटा पार्टीगत हिसाबबाट पार्टीको एजेन्डा लागू गर्न खोजेपछि सफल हुँदैन नि त्यो। त्यो भएर बुझ्ने व्यक्ति आएपछि त्यहाँ लुज भइरहेको छ। राष्ट्र ब्याङ्कलाई सेयर बजारसम्म प्रत्यक्ष रूपमा जोडिनु हुँदैन भन्ने मेरो मान्यता हो, तर इन्टेन्सनली रूपमा उहाँ लगेर जोडिएको थियो। हामी फिस्कल इयरको मोनिटरी पोलिसी हेर्थ्यौँ भने अहिले त रिभ्यू हेर्न थालियो। त्यो भने के हो भने सेयर बजारलाई टच गराएर राष्ट्र ब्याङ्कले केही न केहीहरू टुल्सहरू युज गरिदियो होइन। त्यही भएपछि अरू युज केही पनि हुँदैन, अरू बजार विकास विस्तार र सुधार हुँदैन।
पैसासँग जोडिएको कुरा त राष्ट्र ब्याङ्कले हेर्ने नि भयो नि, नहेरेर त कसरी काम भयो त?
अफकोर्स हो होइन, तर जस
सब प्रत्यक्ष कर्जादेखि लिएर तरलतादेखि लिएर हरेक कुरा जोडिएको हुन्छ त नि उसँग।
त्यो त इकोनोमीसँग रिलेटेड हो होइन, इकोनोमीसँग हो सेयर बजार इकोनोमीसँग रिलेटेडै हो।
तर सेयर बजार त कनेक्ट त हुन्छ।
तर जसरी राष्ट्र ब्याङ्कले त्यो मार्जिन लेन्डिङदेखि लिएर लिमिट घटाउनेदेखि लिएर लिमिट तोक्नेदेखि कुराहरू गरेका छ, यदि मार्जिन लेन्डिङ ब्रोकरलाई दियो भने ब्याङ्कले लोन नदिने भएपछि हामीसँग कुनै डिपेन्डै हुँदैन राष्ट्र ब्याङ्क। यो चाहिँ हामीले देशको जिडिपी हेरेर, ग्रोथ हेरेर हामीले सेयर बजारमा रिफ्लेक्स हुन्छ होइन, हामी रिजन गर्छौँ। तर अहिलेसम्म हामीले के भयो त भन्दा इन्डिभिजुअल कम्पनीको डाटा हेर्नु छोडेर हामी राष्ट्र ब्याङ्कले के सर्कुलर निकाल्छ भन्ने हेर्न थाल्यौँ कि त्यहाँबाट चाहिँ बिग्रिएको हो। त्यो भएको चाहिँ
अर्थतन्त्र हेरेर कारोबार गर्ने अवस्था छ र नेपालमा?
छैन, किनभने अर्थतन्त्रलाई इन्डिकेट गर्ने सेक्टरहरू नेपालको सेयर बजारमा कमै लिस्टेड छन्। त्यो कारणले गर्दा थोरै मात्रामा। तर विश्वमा त के हुन्छ भने अर्थतन्त्रको ऐना भनेर सेयर बजारलाई भन्छ होइन। तर नेपालमा विडम्बना त्यो चाहिँ समस्या छ।
भनेपछि त जुन नियमसँग चल्नुपर्ने थियो नेपालमा अलिक गाह्रो चाहिँ छ।
छैन छैन छैन, गाह्रो होइन, अति गाह्रो हो।
कसले बिगारो खास यहाँ चाहिँ? अपरेटरले बिगारे कि राजनीतिले नि बिगारेको?
पोलिटिकल्स, राजनीति, सबैतिर राजनीति छ। त्यो राजनीतिले गर्दाखेरि त्योसँग रिलेटेड भएर आउँछ नि त, तलैसम्म जाँदो रहेछ क्या
कुन प्रकृतिको राजनीति भन्नुभयो तपाईँले?
हस्तक्षेप।
राजनीतिक दलको हस्तक्षेप भन्नुभयो कि अथवा सेयर मार्केटमै अब भन्ने चलन छ नि, राजनीति गरिसके तैँले बजारमा राजनीति गरिसके भन्ने चलन छ नि त, कि कुन तहमा भन्नुभयो तपाईँले?
होइन, राजनीति नै हो, यसलाई कब्जा गर्ने के। जस्तो म जोडिहालेँ, राजनीतिमा अयोग्य व्यक्तिहरू आउने, मन्त्री नियामक निकायमा त्यस्तै व्यक्तिहरूलाई खोज्ने, अनि त्यो अयोग्य व्यक्ति आउनको लागि राजनीतिक नेताहरूले त्यो पैसा उठाउनुपर्छ होइन, त्यो पैसा त खर्च गरेर आउनुपर्छ नि त। त्यो पैसा उठाउनको लागि त्यस्तै किसिमको व्यक्तिहरू नियामक निकायदेखि तलसम्म पठाइदिने। अनि राम्रो तरिकाले सेयर बजारलाई फ्रिक्वेन्टली चल्न दियो, टुल्सहरू त्यस्तो गरियो भने पैसा उठाउने ठाउँ हुँदैन, दुई नम्बरी काम गर्नै पर्छ। त्यो दुई नम्बरी काम गर्नको लागि सेयर बजारलाई विकास विस्तार सुधार गर्न नदिएर राजनीतिले प्रभाव पार्यो कि
नीतिमा प्रभाव पर्यो।
नीतिमा हिट गर्ने,
सबै नीति राम्रो भयो मानिलिउँ, सबै नीति राम्रो भयो। नेपाल राष्ट्र ब्याङ्कले पनि केही नीतिहरू खुकुलो गरेको छ, धितोपत्र बोर्डले पनि प्रतिबद्धता जाहेर गरिसकेको अवस्था छ, त्यो तपाईँ अवगत नै हुनुहुन्छ। सबै मानिलिउँ नीति खुले, बजारलाई नेगेटिभ प्रभाव पर्छ पर्दैन त्यो हो भने?
नीति खुल्यो भने प्रभाव पर्दैन होइन, तर के चाहिँ हुन्छ र
प्रभाव पर्छ भन्छन् नि, यहाँ त अपरेटरले खेल्छन् रे, तपाईँहरू जस्ता लगानीकर्ताहरूले खेल्नुहुन्छ रे, ग्रुप बनाउँछन् रे, कुनै स्टक उचाल्ने कुनै स्टक पछार्ने गर्छन् रे।
त्यसलाई सर्भिलेन्स सिस्टम हुँदैन र नीति भनेको त्यो होइन। के को नीति बनाउने? सेयर बजारलाई नियमन गर्ने निकायले त्यहाँ हुने अवाञ्छित क्रियाकलापलाई रोक्नको लागि नीति बनाउनु पर्दैन। त्यो नीति बनायो भने को हो अपरेटर होइन, को हो चाहिँ फेक आइडीहरू, को हो चाहिँ इन्भेस्टरहरू, को चाहिँ साना ठुला के, त्यसले चिन्नु भएन। त्यसले सिस्टम बनाउने, एउटा नियम दाग्ने, त्यो नियममा जो चल्छ it's okay, जो चल्दैन त्यसलाई त कानुनी दायरामा ल्याउनु पऱ्यो नि। सुनिँदैछ नि त, केही समय अगाडि दक्षिण एसियाको धनाढ्य व्यक्ति को भन्नु त इन्डियाको, उसलाई पनि कारवाही गरेको छ कि इन्डियाको हाम्रो अनिल अम्बानीलाई पनि कारवाही गरेको छ, उसले गलत बोल्यो भनेर,
अनिल अम्बानी गलत काम गर्यो भने
गलत काम गर्यो भनेर होइन। त्यतिको नियम यहाँ नीति बनाइदियोस् त, यो मार्केटमा के हुन्छ?
जति नीति बनाए पनि लुपहोल हुन्छन्, किन्न पाउने अधिकार छँदैछ होइन, अधिकार किन्न पाउने अधिकार छँदैछ, पैसावालाले नि माथि टुप्पामा टोपी लगाइदिन्छन्, अब गर्ने के?
समस्या त्यही त हो, समस्या किन लुप हो। मैले दिपेश मैले एउटा तपाईँलाई के जोडेँ होइन, यस्तो छ, टोपी लगाउने र मोजा लगाउने भनेको विश्व मार्केटमा पनि हुन्छ हेर्नुहोस् है। अनि अर्को कुरो नीतिले चल्ने नचल्ने र नीति केही डिपेन्डेन्ट पोलिटिकलमा हुने कुरा पनि, जस्तो इलन मस्कले एउटा ट्विटबाट उसँग रिलेटेड मार्केट र त्यहाँको नास्डाक गडबड हुनेको हुन्छ, तर त्यो के हुन्छ भने क्षणिक हुन्छ नि त। मार्केट सेयर बजारको केबाट चल्छ भन्दा एउटा सेन्टिमेन्टबाट पनि चल्ने हो नि होइन। इन्डिभिजुअल कम्पनी, लिस्टेड इन्डिभिजुअल कम्पनीहरूको गुडविलबाट पनि चल्छ, इन्कम नभए पनि होइन। किनभने इकोनोमी जहिले पनि एउटा प्यारालाली रूपमा चल्दैन, इकोनोमी अप एन्ड डाउन हुन्छ होइन। अप एन्ड भएको बेला, अप भएको बेला त्यही अनुसार जान्छ, डाउन भएको बेला उसले एउटा साइडवेज लिन सक्छ नि त। त्यस्तै नीति बनाउनेहरूले त्यो लुप होल राखेको कारणले नै मैले पोलिटिकल भन्दैछु। हामीले त अहिले नीति कसले बनाइदिन्छ भन्दा फाइनल्ली गएर पोलिटिकल लिडरहरूमा जब थोरिन्छ नि त होइन, उनीहरूले एउटा नीति बनाउने हो नि त। त्यो भएको कारणले गर्दा सक्षम रूपमा यसलाई चाहिँ सहज रूपमा छोडिदिउँ, आम इन्भेस्टरको चाहना र अन्तर्राष्ट्रिय प्र्याक्टिस अनुसार चाहिने कुराहरूलाई चाहिँ यहाँ अवलम्बन गरौँ भनेर नीति त बनाइदिएन कि नीति बनाउन खोजिन्छ। अहिले तपाईँले भन्दै हुनुहुन्छ नि धितोपत्र बोर्डले प्रतिबद्धता जनायो, तपाईँलाई याद होला म कति 72 सालदेखि धितोपत्र बोर्डमा कतिचोटि गएँ होला, कतिचोटि प्रतिबद्धता जनायो होला हेर्नु त। त्यतिखेर प्रतिबद्धता जनाएका कामहरू अहिलेसम्म भएका छैनन् नि त। त्यो भएर पनि त
त्यही भएर तपाईँले आन्दोलन गर्नै छोडिदिनु भयो आजकल।
होइन, ती कुराहरू हामीले 68 70 72 सालमा उठाएका कुराहरू पनि अझै तिनै कुरा भएका छैनन्। अब त्योभन्दा पछाडि नयाँ टेक्नोलोजी आइसक्यो होइन, नयाँ एआईमा भइसक्यो जमानाहरू भने यी कुरा त माग्न बाँकी नै छ त। तर त्यति बेलाको आवश्यकता, बजारको आवश्यकता अनुसार राखेका कुराहरू गरेको छैन, म नयाँ कुराहरू माग लिएर के जान्ने भन्ने हिसाबबाट म केही समय चाहिँ प्यासिभै भएको
बजारमा पनि त्यति देखिनु भएन लामो समय,
होइन। म त्यो बजारबाट भागेको होइन, अलिकति तपाईँहरू यस्तो अलिकति मिडियामा बाहिर कमाएको हो, किनभने हेरेको नयाँ नयाँ जोस आएर नयाँ छैन छैन छैन।
बसेर कमाउन चाहिँ छोड्नु भएको थिएन।
मैले भने नि यसलाई एज अ बिजनेसको रूपमा मैले अगाडि बढाएको छु र यसलाई म छोड्नेवाला पनि छुइनँ, किनभने मेरो बढी अध्ययन यसैमा छ, पनि टाइम खर्च यसैमा भएको छ होइन। एउटा गमाइएला घुमाइएला त्यो आफ्नो ठाउँमा रह्यो।
के हेरेर लगानी गर्नुहुन्छ? कम्पनी छनौटको आइडिया के हो तपाईँको?
यस्तो छ नि त, मैले भन्दैछु, तपाईँले अघि नै भन्नुभयो नि, राम्रो सबै नीतिहरू बन्यो भने पनि मार्केट घट्छ अरे भन्ने हुन्थ्यो नि त। त्यो भनेको एउटा सेन्टिमेन्ट भयो कि। अहिले के भएको छ देशमा भन्दा राजनीतिक उथलपुथल भएको छ होइन, युवा पुस्ता आएको छ। त्यो युवा पुस्ताहरूकोलाई पुरानो तपाईँको अहिलेसम्म भएका ट्रेन्ड त्यो पुरानो पुस्ताहरूले रुचाएको अवस्था छैन। किन भन्दाखेरि उहाँहरू योग्य हुनुहुन्न, त्यही किसिमको नीति नियम बनाउन चाहनुहुन्छ। तर नयाँ पुस्ताले के चाहन्छ भन्दा त्योभन्दा फार बेटर हामी त टेक्नोलोजीलाई एडप्ट गरौँ होइन, अन्तर्राष्ट्रिय कानुनहरूलाई चाहिँ नियमहरूलाई चाहिँ सिस्टमहरूलाई चाहिँ जो विकसित देशहरू छन् त्यो हिसाबबाट जानुपर्छ भन्ने किसिमको कुरा राखेर नमिलिसकेपछि र यो आन्दोलन आएको थियो नि त होइन। आन्दोलनले अर्थतन्त्रलाई असर गरेको छ होइन, तर अर्थतन्त्र सँगसँगै इन्डिभिजुअल लिस्टेड कम्पनीहरूको तपाईँको ब्यालेन्स सिट हेरेर म इन्भेस्ट गर्छु। एक दोस्रो ट्रेन्ड चल्छ केमा, तपाईँले भन्नुभयो नि टोपी लाउने मोजा लाउने होइन, मोजा माथि I mean bottom टोपी माथि गएपछि टोपी लगायो भने तल गएपछि तल गयो भने मोजा पनि त हो नि त। हामी माथि उठ्ने बेलामा त मोजा लाउनै पर्छ, त्यो नराम्रो वर्ड होला, त्यसको लागि मैले क्षमा मागेँ पनि। तर हो नि, रियालिटी त्यही हो नि त। त्यो भएर एउटा ट्रेन्ड पनि पछ्याउनुपर्छ, एउटा इन्भेस्टमेन्टको लागि इन्डिभिजुअल कम्पनीहरूको ब्यालेन्स सिट पनि हेर्नु पर्यो। अर्को कुरो भोलि आउने पोलिटिकल सिचुएसन अनि इकोनोमी सिचुएसनलाई पनि एनालाइसिस गरेर हुन सक्ने कुराहरूलाई एनालाइसिस गरेर इन्भेस्टमेन्ट गर्छु
भनेपछि भोलि आउने आधार के के छन्, कस्तो आउँछ भनेर आकलन गरिसक्नु भयो होला, कस्तो कल्पना गर्नु भएको छ?
हो। यदि योभन्दा 23 र 24 गतेभन्दा अगाडिका देखिएका गरेका नेपाल शासक, नेपाललाई एउटा किसिमले ह्यान्डल गरेका नेताहरूले नयाँ पुस्तालाई शक्ति हस्तान्तरण गर्यो भने नेपालको सुरुवात, नेपालको भविष्य यहीँबाट सुरुवात हुन्छ, भविष्य बन्ने यहीँबाट सुरुवात हुन्छ।
राजनीतिक आधार, अर्थतन्त्र पनि सँगसँगै जोडियो है।
राजनीतिक आधारै हो अर्थतन्त्र। सुन्नुहोस् न, अहिलेको नयाँ पुस्ताले के मागेको छ भन्दाखेरि सुशासन र भ्रष्टाचार मुक्त देश। यदि त्यही दुईटा लागू भयो भने देश बन्नलाई किन हामीलाई माग्नुपर्ने खालको हामी छैन नि त। हामीसँग प्रचुर मात्रामा ती रिसोर्सेसहरू छ होइन, यत्रो एग्रिकल्चरको लागि ल्यान्डहरू छ, यत्रो तपाईँको रिसोर्सेस छ होइन, सुन्दर देश छ नि। यसलाई बनाउनको लागि धेरै केही टाइम छ लाग्छ जस्तो लाग्दैन, एउटा नीति चाहिन्छ मात्रै। हेर्नुहोस्, राम्रो राम्रो
पैसा त छ नि नेपालीसँग, सेयर बजारमा लगानी गर्ने पैसा त अहिले अभाव भएको छैन नि, तपाईँले हेर्नु भएको छ?
छ, यस्तो छ नि त। अहिले मैले भने नि अघि पनि त्यो 4-12 को नीति ल्याउँदाखेरि तत्कालीन गभर्नरले पोलिटिकल इन्फ्लुएन्सबाट गरेको थियो कि त्यतिखेर अब अपोजिट पार्टीको सेयर गभर्मेन्ट थियो, त्यो गभर्मेन्टलाई कसरी चाहिँ तपाईँको फेलर गराउन लागि भन्ने हिसाबबाट कहाँ जाने त, बढी पार्टिसिपेसन कहाँ छ भन्दा सेयर बजारमा छ।
बजार झार्ने रणनीति थियो,
सेयर बजारमा नराम्रो अवस्था सिर्जना गरिदियो भने त्यहाँ हामी नेपालीहरूको बानी छ नि त, एउटा टोलरेन्स हुने बानी कम छ नि त। त्यो भएकोले गर्दाखेरि त्यहाँबाट विरोध आउँछ अनि हामी त्यही हिसाबबाट चाहिँ अपर्च्युनिटी ग्राब गरौँ भन्ने हिसाबबाट गभर्नरलाई युज गरेर 4-12 को नीतिहरू होइन, कहिलेकाहीँ धितोपत्र बोर्डले 52वटा कम्पनीको लिस्ट निकाल्ने यस्ता गतिविधिहरू गरियो कि होइन।
लिस्ट निकाल्ने 51।
त्यो भएको कारणले गर्दाखेरि यी यस्ता लुप होलहरू बन्द भयो भने नि नेपालको त भविष्य सुन्दर छ, सुन्दर।
त्यो 4-12 र 51वटा कम्पनीको लिस्ट नआएको थियो भने बजार 4500 जान्थ्यो होला।
आफ्नो वेमा जान्थ्यो, आफ्नो वेमा जान्थ्यो। मैले भने नि हरेक कुराहरूको हामी पनि त जन्मियौँ, बच्चा भयौँ, त्यहाँबाट चाहिँ तपाईँको बढ्दै हुर्किँदै बढ्दै गएर चाहिँ फेरि पौड पुग्छौँ होइन।
हुर्किँदै गयौँ।
त्यस्तै इकोनोमी पनि अप एन्ड डाउन हुन्छ। इकोनोमी अप एन्ड डाउन छ त इकोनोमीको ऐना चाहिँ सेयर बजार एउटा प्यारालाल चल्दैन नि त, अप एन्ड डाउन हुन्छ। अर्को कुरो यहाँ लिस्टेड कम्पनीहरू हाम्रो देशमा वर्षको एकचोटि मात्रै डिभिडेन्ड दिने सिस्टम छ होइन। त्यो सिस्टमहरू चाहिँ एक वर्षमा आउँछ। अनि डिभिडेन्ड खाइसकेपछि कोही मान्छेहरू केही समय रेस्ट पनि गर्छन्। त्यो रेस्ट भनेको साइडवेज होला होइन, अप डाउन होला। त्यो कारणले गर्दा अप एन्ड डाउन मार्केट भइरहन्छ, तर राम्रो हिसाबले चल्छ। कसैको इन्फ्लुएन्सले तलमाथि गरेर ती कुराहरूलाई लिएर चाहिँ खेलाडीहरूले खेल्न चाहिँ पाउँदैन।
ठ्याक्कै तपाईँको नजरमा बताइदिनुहोस्, बजार साइडवेज हो कि अप हो तपाईँकै भाषा?
मेरो विचारमा त अप डाउन सिजन हरेक कुराहरूले दिएको छ कि तपाईँको टेक्निकल हेर्ने पनि तपाईँको लङ टर्म भइसक्यो होइन, 3200 टप लगाएर हेर्ने हो भने पनि, तर म 3200 टप मान्दिनँ मेरो हिसाबबाट होइन। टाइम फ्रेम पनि भएको छ, इन्ट्रेस्ट रेट पनि तपाईँको एकदमै फेभरेबल छ, लिक्विडिटी फेभरेबल छ। अनि नेपालको इन्भेस्टर ठुला बिग प्लेयरहरूको र लगानी गरेर तत्काल बेनिफिट खाने किसिमको कुनै पनि इन्भेस्टमेन्ट अरू अपर्च्युनिटी छैन नि त। एउटा अपर्च्युनिटी मात्रै हो सेयर बजार हो। अनि सेयर बजार भनेको डिमान्ड एन्ड सप्लाईको गेम हो। डिमान्ड यदि बढ्यो भने सप्लाई कम हुन्छ, कम भयो बित्तिकै मार्केटले आफ्नो ओए लिन्छ भन्ने हिसाबबाट चाहिँ म त 100% ढुक्क छु, मार्केट आफ्नो वेमा जान्छ जान्छ।
भनेपछि यति बेला लगानी गर्ने समय हो। सबै राखेको पैसा, बेचेर राखेको पैसा अथवा लोन लिएर भए पनि लगानी गरे घाटा छैन,
पैसा म्यानेजमेन्ट गर्ने कुराहरू इन्डिभिजुअल इन्डिभिजुअल रह्यो होइन, कसरी म्यानेज गर्ने, कस्तो कति लगाउने होइन।
आफ्नो ठाउँमा छ
तर यो बेलामा पनि लगानी गरेर गर्न सकिएन भने सेयर बजारमा सायद अरू बेला चाहिँ यस्तो नआउन सक्छ। तर हामी बोल्दैछौँ अहिले,
होइन क्या। सबै विश्लेषक लगानीकर्ताहरूले जहिल्यै भन्ने कुरा यही छ क्या नयन सर। अनि त्यहाँपछि चाहिँ के हुन्छ भनेदेखि सधैँ विश्लेषकहरूले चाहिँ यही कुरा गर्छन्, पत्याउने चाहिँ कहिले भन्ने कुराहरू भइराख्नुहुन्छ क्या।
यो पनि समस्या छ क्या। यस्तो छ
हेर्नु 3000 3200 को मार्केटमा पनि यति बेला चाहिँ किन्ने हो भनेर विश्लेषकहरूले भन्ने नै गरेका थिए, सामाजिक सञ्जालमा आउने नै गरेका थिए।
तपाईँले हो यस्तो छ नि त, यस्तो छ
अस्तिको टप बनाउँदा पनि 3000, फेरि 2900, 2800 2900 पुग्दा पनि त्यति बेला पनि हो यति बेला त जग्गा बेचेर घर बेचेर सबै हालौँ है, अब त जान्छ बजार 45,000, 4500, 5000, 5100 भनेर विश्लेषकहरूले भन्ने मेरै कार्यक्रममा आएर पनि कतिपय विश्लेषकहरूले भन्नुभयो होइन।
हो। त्यसमा म पनि आउँदै थिएँ होइन, म बिचमा आइनँ नि, तपाईँहरूमा भेट धेरै पछि भयो नि होइन, कारण त्यही पनि थियो क्या। विश्लेषक म होइन कि, म अनुभवी लगानीकर्ता हो। किनभने विश्लेषक हुनुपर्ने मसँग विश्लेषक कहलाउने के छ मसँग? अध्ययन होला, तर कसैले भेरिफाई छ? मैले तपाईँसँग अहिले इन्टरभ्यू दिएँ, यो इन्टरभ्यू भोलि मासमा जान्छ, आम लगानी गर्दा आम नेपालीमा जान्छ, तर त्यसको रेस्पोन्सिबिलिटी म हो कि होइन? हो नि त। तर मलाई रेस्पोन्सिबिलिटी बनाउने के चाहिने कुराहरू नेपाल सरकारले दिएको छ र? त्यही कुराहरू मैले 72 सालदेखि भनेको छु। एउटा तपाईँको विश्लेषकहरूको एउटा ट्रेनिङ बनाएर एउटा एक्जामिनेसन लिएर चाहिँ एउटा सर्टिफाइड गर्नुहोस् न। भोलि उसले बोलेको कुराहरूले इन्फ्लुएन्स भयो मार्केटमा चाहिँ तपाईँको त्यही किसिमको इफेक्ट भयो भने मलाई काज गर्न सक्नुपर्छ, नेपाल सरकारले कारवाही गर्न सक्नुपर्छ कि। तर नेपाल सरकारले त्यो गर्नै चाहँदैन, के गर्नुहुन्छ? हामीले बोलेर मात्र हुँदो रहेछ नि त।
भनेपछि तपाईँले अनुभवका आधारमा बोल्दै हुनुहुन्छ कि बजार नेगेटिभ छैन।
अनुभवको आधारमा, मेरो बुझाइको आधारमा पनि बजार नेगेटिभ हुनुपर्ने कुनै पनि कारणै छैन। एउटा बाहेक राजनीति 23 गत एक हो, तर फेरि नि हो
राजनीति नै गन्जागोल छ, चुनाव नहोला भन्ने डर छ मान्छेमा, चुनावपछि कस्तो सरकार आउला, पुरानै दोहोरिएलान्, पुरानै कि प्रवृत्ति होला, अथवा अहिले पनि संसद पुनर्स्थापित भइदिएला कि, अथवा एमाले असहयोग गरिदिएला कि, अनेक त्यो राजनीतिकै तनाव छ त, त्यसले त्यही कुराले झार्दै गइन्छ होइन कि के बुझ्ने हामीले?
होइन, यस्तो छ फेरि 2052 सालबाट माओवादी युद्ध भएको होइन, त्यतिखेर पनि सेयर बजार थियो नि त, घटेको थिएन कि। त्यतिखेर त दिनमा मान्छे यति मरे यति सम्पत्ति लस भन्थ्यो कि। अहिले राजनीतिले खराब, मैले तपाईँलाई एउटा मात्रै कम्पोनेन्ट राजनीतिले गर्दाखेरि मार्केट घट्छ भने नि, अथवा असर गर्न सक्छ भने घट्छ होइन। के भने राजनीतिले आफ्नो राजनीतिकरण चाहिँ तपाईँको सबै क्षेत्रमा सबै सेक्टरमा गरेको छ कि। सबैमा अयोग्य व्यक्तिहरूले राजनेता भए, ती व्यक्तिहरूले आफ्नो गल्ती लुकाउनको लागि नेपालका सम्पूर्ण सरकारी संयन्त्रहरू कब्जा गरे होइन, हो परे, सबै परे।
त्यसमा नियामक, हाम्रा नियामक निकाय पनि अछुतो रहे।
इभेन 5 क्लास पढ्ने विद्यार्थीलाई गएर जिन्दाबाद र मुर्दाबाद भनाए। अर्को कुरो, चुलो बाल्दै गरेका महिलाहरूलाई गएर सङ्गठन गरेर पार्टी, यो पार्टी र त्यो पार्टी बनाए। त त्यो महिलाहरूलाई यो पार्टी र त्यो पार्टी बनाउने होइन कि उहाँहरूलाई त एउटा रोजगारी दिनु पर्थ्यो नि त, त्यो गरेनन्। विद्यार्थीहरूलाई 5 क्लास पढ्ने विद्यार्थीहरूलाई गएर हात जिन्दाबाद र मुर्दाबाद होइन कि सक्षम योग्य बनाएर चाहिँ देश हाँक्ने बनाउनु पर्थ्यो। तर त्यो बनाइएन कि शिक्षाकोमा चाहिँ राजनीति गरेर चरम भ्रष्टाचार गर्यो। तर त्यो विद्यार्थीहरूलाई चाहिँ अहिलेदेखि नि 5 क्लास पढेदेखि फलानु मेरो नेता हो, जिन्दाबाद मुर्दाबाद झन्डा बोकाएर हिँडाइयो कि। भनेपछि यो राजनीति सङ्लिन त धेरै चाहिन्छ। त्यो सङ्लिने बेला पनि यही थियो कि 23 गते र 24 गतेको घटना विश्वमा एउटा नयाँ घटना हो नि त।
यसले पनि क्रमिक रूपमा सुधार ल्याउँछ भन्ने अपेक्षा तपाईँको।
ल्याउनुपर्छ, आश गरौँ न। हामी सबै नेपाली जनताको एउटा वितृष्णामा छौँ के, हामीमा पनि गल्ती छ के नेपाली जनतामा पनि, किनभने गल्ती गर्ने हामीसँग माध्यमहरू छन्।
हस्, एकछिन।
किनभने एउटा नेतालाई गुलामी नगरिकन एउटा कुनै काम चल्दैन नि, गुलामी गर्ने बनाइएको छ क्या सिस्टमै, त्यो कारणले भन्छ। तर समय आउँदो रहेछ त। 23 गते 24 गते 2 बजेबाट यो देशमा कोही थियो? नेता भागेका थिए, मन्त्री भागेका थिए, प्रधानमन्त्री भागेका थियो, पुलिसहरू भागेका थिए, सेना भागेका थियो, को थियो? त्यस पछाडि म त त्यसलाई शून्यता मानेर अगाडि बढ्नुपर्छ भन्छु कि आम युवाहरूले।
दर्शकहरू, हामी निरन्तर स्टकका कुरामै छलफल गरिरहेका छौँ। केही बेरको विश्रामपछि पुनः उपस्थित हुनेछौँ।
यात्रा फर फन कोटेश्वरमा कार्यालय भएको नेपालको एक प्रतिष्ठित ट्राभल्स हो, जसले हाल 60वटा भन्दा बढी देशमा भिजिट भिसा लगाउन सहजीकरण गर्दै आएको छ। यात्रा फर फनले युरोपदेखि अमेरिकासम्म, चाइना, मकाउदेखि थाइल्यान्ड, मलेसिया, सिङ्गापुरसम्म भिजा लगाउन तपाईलाई सहजीकरण गर्नेछ। विदेश घुम्न जान खोज्दै हुनुहुन्छ भने अत्यन्तै सस्तो मूल्यमा भिजा प्रोसेस गर्न सक्नुहुनेछ। स्क्रिनमा देखिएको नम्बरमा आजै सम्पर्क गर्नुहोस्।
विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु कार्यक्रम स्टकका कुरामा। हामी निरन्तर बहस गरिरहेका छौँ बजारकै विषयवस्तुमा। हामीसँग नयन बास्तोला हुनुहुन्छ, जो पुराना अनुभवी लगानीकर्ताको उपमा दिएको छु मैले उहाँलाई। आउनुहोस्, उहाँलाई कार्यक्रममा पुनः स्वागत गरौँ। पुनः स्वागत छ सर।
धन्यवाद।
खास नियामक निकायले अहिलेको परिस्थितिमा के गर्दा चाहिँ ठ्याक्कै बजारलाई तत्काल सुधार हुन्छ जस्तो लाग्छ यहाँलाई? धेरै पटक आन्दोलन पनि बस्नुभयो हरि ढकालसँग, हाम्रो माननीयज्यू हरि ढकालसँग टुकुचामा पनि आन्दोलनमा सहभागी हुनुभयो, त्यसमा पनि म गएको थिएँ। तपाईँ त्यसमा सबै प्रत्यक्ष रूपमा सहभागी भएर आन्दोलन विभिन्न मागहरू राख्दै अगाडि बढ्नुभयो बजारको विषयवस्तुमा। तपाईँलाई नियामकले गर्नुपर्ने काम अहिले पनि दिमागमै चलिरहेको होला होइन? ठ्याक्कै अहिले नै तत्काल कुन कदम चालिदिएदेखि चाहिँ बजारमा सकारात्मकता आउँथ्यो जस्तो लाग्छ यहाँलाई?
यस्तो छ दिपेशजी, सबै अरू नियामक निकायले गर्ने कुरा बाहेक अरू कुराहरूले पनि मार्केटलाई इफेक्ट गर्छ होइन। ती कुराहरू राजनीतिक बाहेक अरू सबै राम्रो छ। तर नियामक निकायले गर्ने कामहरू सानातिना कुरा, ती पहिलाका कुरा गरेर मार्केटले असर गरेन क्या। 72 सालदेखि एउटै माग राखेर वा 10 वर्षसम्म एउटै माग राखेर त्यो काम हुँदाखेरि मार्केटले के असर गर्छ? गर्दैन नि। हुनुपर्ने काम गरिदियो भने लगानीकर्ताको मनोबल बढ्नेछ र मनोबल बढ्नु बित्तिकै मार्केटलाई एउटा असर गर्छ होइन। जस्तो यहाँ भोलि हामी अहिले त 27 अर्ब टर्नओभर भइरहेको मार्केट अहिले 3-4 अर्ब हुँदाखेरि पनि तपाईँको त्यो कम्प्युटरमा खोल्नुभयो भने त्यो आफै चल्दैन क्या, सिस्टम अटोमेटिक चल्ने हो नि त, हाम्रो त टिएमएस त चल्दैन क्या, त्यतिसम्म समस्या छ। यदि भोलि 50 अर्बको टर्नओभर हुन थाल्यो भने र अहिले जति इन्भेस्टर प्यासिभ इन्भेस्टरहरू छन् त्यो पार्टिसिपेसन भयो भने के यो सिस्टम चल्छ त? चल्दैन नि। अब हामी वेब बेसमा छौँ, एप बेसमा किन नजाने होइन? किन सिस्टम टेक्नोलोजी हो के, टेक्नोलोजी हामी एडप्ट गर्न कानुनहरू बनाइदिनुहोस्, एडप्ट ल्याइदिनुहोस् त। एपबाट संसार चलेको छ, एप बनाउन के बाँकी रहेर? त्यो एप बनाउनको लागि सुझाव दिने समिति 3 चोटिभन्दा बढी बनिसक्यो होला क्या। समितिले भत्ता खायो तर एप सिस्टममा आएन नि। हो यी कुराहरूलाई तपाईँहरूले कुनै if but no नराखिकन काम गरिदिनुहोस्, हामीलाई क्वेसन गर्ने ठाउँ नदिनुहोस् कि। हामी त लगानी गर्दा म आफ्नो पैसा लगानी गरेर चाहिँ यहाँ काम गरिरहेको छौँ, थोरै यहाँ आन्दोलन सधैँभरि आन्दोलन त्यो हामीले चाहिँ थोरै जिम्मा लिएको छ र। तपाईँहरूलाई गल्ती गर्ने तपाईँहरूलाई गल्ती गर्ने अनि त्यसमा चाहिँ फाइदा लिन लाग्ने लुप होलको बारेमा त हामीलाई आवाज उठाउनु पऱ्यो नि त। किनभने हामी सचेत लगानीकर्ता हौँ, हामीले बुझ्छौँ कसले के गर्छ भन्ने। होला त्यस्तै ठाउँमा तपाईँहरूले गर्नुहोस् न, राजनीतिमा गाउँ गाउँ जानुहोस्, जनतालाई एक चाक नास्ता र एक चाक भात खुवाएर चाहिँ भोट लिएर आउनुहोस्, हामीलाई मतलब भएन। तर हामी सचेत लगानीकर्ता, सचेत मान्छेलाई पनि ढाँट्न नखोज्नुहोस् कि। त्यो भएको कारणले गर्दा हेर्नुहोस् त, धितोपत्र बोर्डको अध्यक्ष कति दिन भयो अध्यक्ष उमे आउनु नसकेको, अफिसै आउनु नसकेको, त्यो वातावरण किन? तपाईँ यदि सक्षम हुनुहुन्थ्यो भने त्यो वातावरण किन? एक्जाम्पल, यो सरकार नयाँ सरकार गठन भएको छ होइन, यो सरकारका अहिलेका भएका मन्त्रीहरूले लिने एक्सन र पहिला पार्टीगत हिसाबबाट भएका मन्त्रीहरूले लिने एक्सनमा फरक छ नि त। न्यू नयाँपन होला, हामीले जनताको एक्सपेक्टेसन अनुसार त त्यति भएको छैन होला, किनभने सबै बिग्रिएको छ क्या। मैले एउटा कुरा अहिले याद आयो, एउटा भाँडो भनौँ न, एउटा बलमा हामी चाहिँ पानी राखेका छौँ, त्यो पानी फ्याल्नको लागि के गर्नुपर्छ भने बलमा पानी हालेको छ होइन, तर त्यो सबै बलमा चाहिँ प्वालै प्वाल छ, तर त्यो पानी त्यहाँ रहन्छ नि होइन। हामी अहिले यही अवस्थामा छौँ। तर यो बलमा पानी अब अड्याउनको लागि के गर्नु पर्यो त? माथिबाट पानी प्वालहरू टालेर त पानी अडिँदैन नि त। सुरुमा हामीले तलबाट टाल्नु पऱ्यो क्या ती प्वालहरू। एउटा लेभलको प्वालहरू टालेपछि पानी अलिकति अड्यो, अनि अर्को लेभलको प्वाल टाल्दै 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 माथि आउनुपर्छ। नेपाल पनि त्यही अवस्थामा छ, सेयर बजार पनि त्यही अवस्थामा छ कि। त्यस कारणले गर्दा हरेक नीति नियम कानुनहरूलाई ती समय सापेक्ष बनाउनुपर्छ। माग भनेको हामीले राखेका मागै होइनन् के, राजनीतिक नेताहरूले जनतालाई छारो छल आँखामा छारो लगाउनको लागि राखेका कुराहरूलाई नै हामीले गर्दै भनेर माग राखिरहेको अवस्था हो नि त। हामीले एक्स्ट्रा काहीँबाट गर्न नसक्ने कुराहरू केही पनि राखेका हुँदैनौँ, हामीलाई पनि थाहा छ नि त। त्यो यदि हाम्रो परिवेशमा, हाम्रो सिचुएसनमा, नेपालको अवस्थामा चाहिँ हाम्रो अर्थतन्त्रको आकारमा त्यो लागू हुन सक्दैन भने अफकोर्स हामी त्यो माग गर्दैनौँ नि त। मलाई याद छ के, यो टिएमएस ल्याउने बेलामा एउटा 5 स्टार होटलमा चाहिँ लन्च इनोग्रेसन गरिसकेपछि हामी त्यहाँ इन्टरभ्यू मैले पनि दिएको थिएँ, गोल्डन युग सुरु भयो भन्दै आएको, ब्रोकरको अफिसमा आउँदा त्यो टिएमएस बन्द भएको थियो कि।
तर टिएमएसमा त त्यस्तो धेरै प्रब्लम छैन अहिले।
अहिलेलाई कम छ, ठिक छ, तर त्यसको ट्राफिक बढ्यो भने अफकोर्स आउँछ हो।
त्यसलाई चाहिँ अहिलेदेखिको तयारी गर्नु पर्यो भन्ने तपाईँको भनाइ।
टिएमएस भने सिस्टम ल्याउनु पऱ्यो नि त, त्यो मात्रै होइन, बाहिर सेलमा मात्रै किन हामी बस्ने? मैले त यसलाई बिजनेस लिएर आइसकेको छु नि त यहाँ, यसलाई मैले बिजनेस मानेको छु नि त। मलाई बिजनेस बाहिर सेल मात्रै किन दिनुहुन्छ? भोलिको सिजन हेरेर अलिक डिसिजन गर्न दिनुहोस् न। म अलिकति केही समय लङ टर्मको लगानी गर्छु भन्ने हिसाबबाट त्यो काम गर्दैन नि त। बाई सेल मात्रै खै किन त, इन्ट्राडे सर्ट सेल अन्तर्राष्ट्रिय प्र्याक्टिस छ त त्यहाँ होइन।
इन्ट्राडे सर्ट सेल ल्यायो भने त झन् तपाईँहरू सबै लगानीकर्ता त डुबेर सकिन्छन्।
कुनै पनि नीति नयाँ लागू हुन्जेल सबैलाई त्यस्तै हुने हो। तपाईँलाई याद छ, अहिले कुरा पनि जोडिहाल्छु, टिएमएसमा अहिले समस्या छैन नि, तर मैले टिएमएस खोल्नको लागि पनि केही समय पर्खिनु पऱ्यो कि। जो चाहिँ म टिएमएस ल्याउनुपर्छ भनेर लडेर चाहिँ तपाईँको नेप्सेको सिइओ, तत्कालीन सिइओ चन्द्रसिंह साहुसँग झगडा जस्तै गरेर पनि हामीले त्यो टिएमएस ल्याएको थियौँ कि, बाध्य पारेको थियौँ। त्यसको लागि म चन्द्रसिंह सरलाई बधाई पनि धन्यवाद पनि दिन चाहन्छु। उहाँले एउटा त्यागै गरेको त्यसको बारेमा भन्नुहुन्थ्यो, यो टिएमएस रोक्नको लागि मलाई चाहिँ तपाईँको लाइफ थ्रेट पनि आएको छ भन्नुहुन्थ्यो क्या, तर म यसलाई गरेर छाड्नु सुरु गरेपछि त त्यसलाई त सुरु काम त गर्दो रहेछ नि त। हो त्यस्तै हो, सर्ट सेल, इन्ट्राडे यी कुराहरू आयो भने तर्साउने हो। भोलि भने हेबिचुअल भइसकेपछि लगानीकर्तालाई यो काहीँ नचलेको कुरा त नयाँ कुरा त होइन। त्यस कारणले गर्दा त्यसरी डराएर सकिन्छ बढेर त्यो भन्ने होइन कि, ती कुराहरूलाई त समय अनुकूल त इन्ट्रोड्युस गर्दै जानै पर्छ कि।
अन्त्यमा के भन्न चाहनुहुन्छ आम लगानीकर्तालाई अहिलेको परिस्थितिमा?
त्यो कारणले गर्दाखेरि अब देशको अवस्था पनि चेन्ज भएको छ, परिस्थिति पनि चेन्ज भएको छ। त्यसलाई मध्यनजर गर्दै अन्तिम पटक आम लगानीकर्ताहरू एकजुट भएर नियामक निकायलाई बजारलाई समय अनुकूल बनाउनको लागि चाहिनुपर्ने कम्पोनेन्टहरू, चाहिनुपर्ने नीति नियमहरू बनाउनको लागि एकपटक एकजुट हौँ अनि हामी मार्केटको ट्रेन्डलाई फलोअप गरौँ।
हस्, अमूल्य समय उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि मेरा कुराहरू, मैले बुझेका कुराहरू आम लगानीकर्तासम्म राख्ने मौका दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नयन बास्तोला। उहाँसँग आज हामीले बजारकै विषयवस्तुमा कुराकानी गऱ्यौँ। फरक विषयवस्तु साथसाथै हामी बुटवल आउँदैछौँ शनिबार, त्यसमा पनि हामी सहभागी हुने नै छौँ। त्यसपछि अर्का अतिथि लिएर उपस्थित हुने नै छु स्टकका कुरामा। त्यतिन्जेलका लागि बिदा दिनुहोस्। नमस्ते।